गुन्द्रुक जसरी कोचिएर सार्वजनिक यातायातमा कहिलेसम्म यात्रा गर्ने, यो प्रश्नको चाहिँ हामी कहिलेसम्म सामना गर्नुपर्ने हो? दैनिक 40% भन्दा बढी नेपालीहरूको यात्राको हिस्सा सार्वजनिक यातायातबाट हुन्छ। त्यसैले सार्वजनिक यातायातलाई व्यवस्थित, सुरक्षित, मर्यादित, भरपर्दो, आरामदायी बनाउन सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै सम्माननीय सभामुख महोदय, सिन्धुली जिल्ला अस्पतालमा एक्सरे मेसिन बिग्रेको एक महिना भइसकेको छ। यसमा सम्बन्धित निकायहरूलाई हामीले जानकारी गराइसकेका छौँ, तैपनि एक्सरे मेसिनको व्यवस्थापन गरिएको छैन। त्यस्तै यो हाम्रो पुरानो बजार, यो धुरा बजारबाट मदन भण्डारी राजमार्गको रेखाङ्कन गरिएको छ। त्यसरी चाहिँ एउटा राजमार्गले चाहिँ पुरानो बजारलाई चाहिँ हटाउने चाहिँ एउटा बाध्यता जस्तो सिर्जना भएको छ। त्यही भएर राजमार्ग भनेको सहरको बिचबाट जाने होइन, त्यही भएर यसको रेखाङ्कनलाई चाहिँ फेरि अध्ययन गर्नको लागि मैले सरकारमाथि